शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको मिति 2080 6 12 गतेको निर्णयबाट स्वीकृत भएको शिक्षक मेन्टरिङ कार्यविधि 2080 यस प्रकार रहेको छ। यसको प्रस्तावना चाहिँ यस प्रकार छ है। प्रस्तावना: राष्ट्रिय शिक्षा नीति 2076 ले अङ्गीकार गरेको शिक्षकको निरन्तर पेसागत विकासको अवधारणा तथा गुणस्तरीय विद्यालय शिक्षाको लागि क्षेत्रगत अवधारणा अन्तर्गत कार्यान्वयनमा ल्याइएको विद्यालय शिक्षा क्षेत्र योजना 2022-23 देखि 2031-32 सम्मका उद्देश्य प्राप्तिको लागि विद्यालय तहको शिक्षण पेसामा नवप्रवेशी शिक्षकलाई विषय सम्बद्ध आधारभूत शैक्षणिक सिपहरू हासिल गराई कक्षा कोठाको शिक्षण सिकाइलाई प्रभावकारी बनाउन तथा विद्यार्थी सिकाइ उपलब्धि वृद्धि गर्न शिक्षक मेन्टरिङ कार्यान्वयनलाई सान्दर्भिक, वस्तुनिष्ठ, प्रभावकारी र विश्वसनीय बनाउन वाञ्छनीय भएकोले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले यो शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 तयार पारी कार्यान्वयनमा ल्याएको छ। परिच्छेद 1, नाम, प्रारम्भ, परिभाषा र उद्देश्य। यसको नाम र प्रारम्भ। यस कार्यविधिको नाम शिक्षक मेन्टरिङ कार्यविधि 2080 रहेको छ। यो कार्यविधि स्वीकृत भएको मितिदेखि प्रारम्भ हुनेछ। यो कहिले स्वीकृत भयो भन्ने कुरा यहाँ माथि छ कि यो चाहिँ विक्रम सम्वत 2080 6 12 मा है। यसलाई म हाइलाइट गरेर देखाउँछु, हेर्नुहोस् त यहाँ 2080 6 12 गतेको निर्णयबाट यो चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको 2080 6 12 को निर्णयबाट स्वीकृत भएको हो र यही मितिदेखि शिक्षक मेन्टरिङ कार्यविधि चाहिँ कार्यान्वयनमा आएको छ। परिभाषा: विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा यस कार्यविधिमा शिक्षक मेन्टरिङ भन्नाले दक्ष तथा अनुभवी मेन्टर शिक्षकले निश्चित समयावधिमा नवप्रवेशी शिक्षकलाई कक्षा कोठामा आधारित पेसागत सहायता प्रदान गर्ने प्रक्रिया सम्झनुपर्छ। यो कुरालाई राम्रो याद गर्नुपर्छ साथीहरू। शिक्षक मेन्टरिङ भनेको के हो त भन्दाखेरि यो शिक्षक मेन्टरिङ भनेको चाहिँ दक्ष तथा अनुभवी मेन्टर शिक्षकले निश्चित समयावधिमा नवप्रवेशी शिक्षकलाई कक्षा कोठामा आधारित पेसागत सहायता प्रदान गर्ने प्रक्रिया सम्झिनुपर्छ। अब मेन्टर भनेको चाहिँ को हो त? यो मेन्टर भनेको चाहिँ नवप्रवेशी शिक्षकलाई पेसागत सहायता प्रदान गर्ने तालिम प्राप्त तथा दक्ष र अनुभवी शिक्षक सम्झिनुपर्छ। नवप्रवेशी शिक्षकलाई पेसागत सहायता प्रदान गर्ने तालिम प्राप्त दक्ष तथा अनुभवी शिक्षक सम्झनुपर्छ। अब नवप्रवेशी शिक्षक भनेको चाहिँ को त? नवप्रवेशी शिक्षक भनेको चाहिँ हेर्नुहोस् त, ग नम्बरमा नवप्रवेशी शिक्षक भन्नाले चाहिँ शिक्षण पेसामा नयाँ नियुक्त शिक्षक भनेर सम्झनुपर्छ। यो शब्दले निर्देशिका लागू हुँदाका बखत आधारभूत तह कक्षा 1-5 वा 6-8 र माध्यमिक तह कक्षा 9-10 मा एक शैक्षिक सत्रभन्दा कम अध्यापन अनुभव भएका शिक्षकलाई सम्झनुपर्छ। अर्थात् एक वर्ष वा सोभन्दा कम अनुभव भएका शिक्षकलाई चाहिँ यो नवप्रवेशी शिक्षक भनेर भनिन्छ है। अब घ नम्बरमा 3 नम्बरको उद्देश्य लेखिएको छ, शिक्षक मेन्टरिङ कार्यक्रम कार्यान्वयन गर्नुको उद्देश्य चाहिँ देहाय अनुसार रहेका छन्। शिक्षक मेन्टरिङ कार्यक्रम कार्यान्वयन गर्नुको मुख्य उद्देश्य चाहिँ के के हुन् त भन्दा क नम्बर, नवप्रवेशी वा शिक्षण अनुभव कम भएका शिक्षकहरूलाई आधारभूत शैक्षणिक सिपहरूमा दक्षता हासिल गराउने। यो उद्देश्यहरू हामी राम्रोसँग याद गरौँ। नवप्रवेशी वा शिक्षण अनुभव कम भएका शिक्षकहरूलाई आधारभूत शैक्षणिक सिपहरूमा दक्षता हासिल गराउने। ख नम्बरमा अर्को उद्देश्य रहेको छ, विद्यालयमा आधारित शिक्षक पेसागत विकास सहायता उपलब्ध गराउने। विद्यालयमा आधारित शिक्षक पेसागत विकास सहायता उपलब्ध गराउने। र तेस्रो नम्बरमा रहेको छ, शिक्षकको निरन्तर पेसागत विकासका माध्यमबाट कक्षा कोठाको शिक्षण सिकाइमा सुधार ल्याउने। त्यसै गरी विद्यालयमा सिकाइ संस्कृतिको विकासमा सहयोग पुर्याउने। यसलाई एकचोटि फेरि दोहोऱ्याउँ। क नम्बरमा रहेको छ, नवप्रवेशी वा शिक्षण अनुभव कम भएका शिक्षकहरूलाई आधारभूत शैक्षणिक सिपहरूमा दक्षता हासिल गराउने, विद्यालयमा आधारित शिक्षक पेसागत विकास सहायता उपलब्ध गराउने। तेस्रोमा छ, शिक्षकको निरन्तर पेसागत विकासका माध्यमबाट कक्षा कोठाको शिक्षण सिकाइमा सुधार ल्याउने।
र चौथोमा छ विद्यालयमा सिकाइ संस्कृतिको विकासमा सहयोग पुर्याउने। परिच्छेद 2, नवप्रवेशी शिक्षक र मेन्टरको छनौट प्रक्रिया कस्तो रहनेछ त? नवप्रवेशी शिक्षकको छनौट आधारभूत तह कक्षा 1-5 र कक्षा 6-8 वा माध्यमिक तह कक्षा 9-10 मा अध्यापनका लागि नयाँ नियुक्त भएका वा एक वर्ष शैक्षिक शिक्षण सेवा नपुगेका, अर्थात् भनौँ यहाँ नयाँ नियुक्त भएका वा एक शैक्षिक सत्रभन्दा कम शिक्षण अनुभव भएका अध्यापनरत शिक्षकलाई चाहिँ नवप्रवेश शिक्षक भनेर भनिएको छ। अब मेन्टर छनौट प्रक्रिया कस्तो छ त भन्दा मेन्टर छनौटको प्रक्रिया देहाय बमोजिमको योग्यता र अनुभव भएका व्यक्तिलाई मेन्टरका रूपमा छनौट गर्नुपर्ने छ भनेर यहाँ उल्लेख गरिएको छ। माध्यमिक तहको हकमा सम्बन्धित विषयमा शिक्षाशास्त्रमा कम्तीमा स्नातकोत्तर तह उत्तीर्ण है, कम्तीमा स्नातकोत्तर तह उत्तीर्ण भएको र अन्य तहको हकमा चाहिँ कम्तीमा स्नातक तह उत्तीर्ण भएको हुनुपर्नेछ। र ख नम्बरमा छ मेन्टरिङ गर्ने सम्बन्धित विषयमा कम्तीमा 7 वर्षको शिक्षण अनुभव प्राप्त भएको हुनुपर्छ है, कम्तीमा 7 वर्षको शिक्षण अनुभव र सो विषयमा स्थानीय तहमा विद्यार्थीको सिकाइ उपलब्धि औसतभन्दा माथि भएको हुनुपर्नेछ। ग नम्बरमा समन्वय र सहकार्य गर्ने सिप भएको, समन्वय र सहकार्य गर्ने सिप भएको र घ नम्बरमा लेखिएको छ उच्च पेसागत आचरण र नैतिक मूल्य मान्यता भएको। त्यसै गरी ङ नम्बरमा शिक्षक मेन्टर बन्न इच्छुक भएको। यो पाँचवटा योग्यता तथा अनुभवलाई फेरि पनि एकचोटि दोहोऱ्याउँ। क नम्बरमा लेखिएको छ माध्यमिक तहको हकमा शिक्षाशास्त्रमा स्नातकोत्तर र अन्य तहको हकमा कम्तीमा स्नातक उत्तीर्ण भएको, मेन्टरिङ गर्ने सम्बन्धित विषयमा कम्तीमा 7 वर्षको शिक्षण अनुभव भएको र स्थानीय तहमा विद्यार्थीको सिकाइ उपलब्धि औसतभन्दा चाहिँ माथि भएको र समन्वय तथा सहकार्य गर्ने सिप भएको र उच्च पेसागत आचरण र नैतिक मूल्य मान्यता भएको अनि अन्तिममा भनिएको छ शिक्षक मेन्टर बन्न इच्छुक भएको। नवप्रवेशी शिक्षक सक्षमता प्रारूप र मेन्टरिङ। नवप्रवेशी शिक्षक सक्षमता प्रारूप। शिक्षक मेन्टरिङबाट नवप्रवेशी शिक्षकमा विकास हुने मुख्य सक्षमताहरू चाहिँ देहाय बमोजिम रहेका छन्। नवप्रवेशी शिक्षकमा के कस्ता सक्षमता विकास हुनेछन् त भन्दा यहाँ क नम्बरदेखि घ नम्बरसम्म राखिएको छ। पहिलो कुरा पाठयोजना निर्माण र सिकाइमा समय व्यवस्थापन। ख सकारात्मक अपेक्षा र सिकाइ सहयोगी वातावरण निर्माण। ग विद्यार्थीलाई सिकाइ क्रियाकलापमा व्यस्त राख्ने तथा प्रभावकारी शिक्षण पद्धति अवलम्बन। घ नम्बरमा सिकाइको मूल्याङ्कन। यसरी चारवटा सक्षमता रहेका छन्। नवप्रवेशी शिक्षक सक्षमता प्रारूप अनुसार नवप्रवेशी शिक्षकमा चाहिँ यो चारवटा सक्षमता हुनुपर्छ। पहिलो नम्बरमा फेरि पनि दोहोऱ्याउँ, पाठ्ययोजना निर्माण र सिकाइमा समय व्यवस्थापन। दोस्रो कुरा छ सकारात्मक अपेक्षा र सिकाइ सहयोगी वातावरण निर्माण। तेस्रो कुरा छ विद्यार्थीहरूलाई सिकाइ क्रियाकलापमा व्यस्त राख्ने तथा प्रभावकारी शिक्षण पद्धतिको अवलम्बन। र चौथो कुरामा रहेको छ सिकाइको मूल्याङ्कन। मेन्टर र नवप्रवेशी शिक्षकले माथि उल्लेखित चारवटा कक्षा कोठा सम्बन्धी सक्षमताका लागि सँगै बसेर काम गर्नुपर्ने व्यवस्था छ है। यसरी पाठ्ययोजना निर्माण तथा सिकाइमा समय व्यवस्थापन, सकारात्मक अपेक्षा र सिकाइ सहयोगी वातावरण निर्माण, विद्यार्थीलाई सिकाइ क्रियाकलापमा व्यस्त राख्ने तथा प्रभावकारी शिक्षण पद्धतिको अवलम्बन अनि सिकाइको मूल्याङ्कन, यी सक्षमता चाहिँ मेन्टर शिक्षक र नवप्रवेशी शिक्षक सँगै बसेर काम गरेर हासिल गर्नुपर्नेछ। अब मेन्टरिङ प्रक्रिया चाहिँ कस्तो हुन्छ त? मेन्टरिङ प्रक्रियाका लागि शिक्षक मेन्टरिङका लागि देहाय बमोजिमको प्रक्रिया अवलम्बन गर्नुपर्नेछ भनेर उल्लेख गरिएको छ। क नम्बरमा छ मेन्टरले नवप्रवेशी वा मेन्टी शिक्षकसँग सुरुवाती बैठक सञ्चालन गरी मेन्टरिङ सञ्चालनको कार्ययोजना तयार गर्नुपर्नेछ। र ख नम्बरमा भनिएको छ मेन्टरले प्रधानाध्यापक, शिक्षक, शिक्षक अभिभावक सङ्घ वा विद्यालय व्यवस्थापनसँग है, प्रधानाध्यापक, शिक्षक अभिभावक सङ्घ वा विद्यालय व्यवस्थापनसँग आवश्यकता अनुसारको समन्वय गरी सहकार्यात्मक र सहयोगी वातावरणमा मेन्टरिङ कार्यक्रम कार्यान्वयन गर्ने वातावरणको सिर्जना गर्नुपर्दछ। यो चाहिँ मेन्टरले गर्ने भूमिका हो। त्यसै गरी ग नम्बरमा छ नवप्रवेशी शिक्षकले मेन्टरिङको प्रक्रियामा आफ्नो शिक्षण प्रक्रियालाई आवश्यकता अनुसार थप परिष्कृत गर्दै समायोजनको प्रयत्न गर्नुपर्नेछ। नवप्रवेशी शिक्षकले चाहिँ आफ्नो शिक्षण प्रक्रियालाई आवश्यकता अनुसार थप परिष्कृत गर्दै समायोजनको प्रयत्न गर्नुपर्नेछ। र घ नम्बरमा लेखिएको छ, नवप्रवेशी शिक्षकले आफ्ना वरपरका विद्यालयमा रहेका अन्य नवप्रवेशी शिक्षकहरूसँग सिकाइ सञ्जालको निर्माण गरी, है, सिकाइ सञ्जालको कुरा गरेको छ, सिकाइ सञ्जालको निर्माण गरी निरन्तर सिक्ने र सिकाउने संस्कारको विकास गर्नुपर्नेछ। त्यसै गरी 2 नम्बरमा चाहिँ 22 हप्ताको अवधिमा, 2 नम्बरमा उल्लेख गरिएको यो कुरा छ, 22 हप्ताको अवधिमा हेर्नुहोस् त 35 घण्टाको सक्रिय सहयोग रहने गरी न्यूनतम प्याकेजबाट नवप्रवेशी शिक्षकहरू लाभान्वित हुनेछन् भन्ने कुरा यहाँ उल्लेख गरिएको छ है। यो कुरा फेरि पनि याद गरौँ, 22 हप्ता, हेर्नुहोस् है, 22 हप्ताको अवधिमा कम्तीमा 35 घण्टाको सक्रिय सहयोग रहने गरी न्यूनतम प्याकेजबाट नवप्रवेशी शिक्षकहरू लाभान्वित हुनेछन् भनेर उल्लेख गरिएको छ। उक्त 35 घण्टाको समय विभाजन सम्बन्धी मार्गदर्शन चाहिँ ध्याय बमोजिम हुनेछ। यसरी मेन्टरिङको समय चाहिँ 22 हप्ताको अवधि हुने रहेछ र कम्तीमा 35 घण्टा हुँदो रहेछ है, कम्तीमा 35 घण्टा। अब यसको समय विभाजन चाहिँ कस्तो छ त भन्दा यहाँ एउटा तालिका छ, क्रियाकलाप, समयावधि र कैफियत, सुरुवाती बैठक तथा अभिमुखीकरण र कार्ययोजना निर्माण भनिएको छ यहाँ। यसको लागि चाहिँ सुरुवाती बैठक, अभिमुखीकरण र कार्ययोजना निर्माण, यसको लागि 4 घण्टा समयावधि हुनेछ। यसमा शिक्षक, मेन्टर, नवप्रवेश शिक्षक र सरोकारवालाहरूको उपस्थिति हुने कुरा छ। अब कक्षा अवलोकन दोस्रो नम्बरमा छ, कक्षा अवलोकन र पृष्ठपोषण, यसको लागि 16.5 घण्टा अर्थात् कम्तीमा 1.5 घण्टाको न्यूनतम 11वटा कक्षा कोठामा आधारित सहयोग सत्र हुनेछ। यो चाहिँ हेर्नुहोस् त, कक्षा अवलोकन र पृष्ठपोषणका लागि 16.5 घण्टा अर्थात् कम्तीमा 1.5 घण्टाको न्यूनतम 11वटा कक्षा कोठामा आधारित सहयोगी सत्र हुनेछ र यो चाहिँ 20 हप्ताको अवधिमा हुन्छ। प्रत्येक 2 हप्तामा एक पटक भ्रमण गरिनेछ है, प्रत्येक 2 हप्तामा एक पटक चाहिँ भ्रमण गरिने व्यवस्था छ। अनि तेस्रो नम्बरमा मूल्याङ्कनको कुरा छ। यहाँ मूल्याङ्कन अघि र पछि पूर्ण रूपमा कक्षा कोठा सम्बन्धी मुख्य सक्षमताको बारेमा छलफल तथा अनुभव आदान प्रदान भनेको छ। यसको लागि चाहिँ 3 घण्टा छ। अब यहाँ चौथो कुरा छ 4 नम्बरमा शिक्षक मेन्टरको सहयोगमा नवप्रवेशी शिक्षकले सिकाइ सञ्जाल निर्माण गर्ने है, सिकाइ सञ्जाल निर्माण गर्ने कुरा यहाँनिर छ। सिकाइ सञ्जाल निर्माण अनि बैठक सञ्चालन तथा कार्यशाला र अन्य कार्य गर्ने, यसको लागि चाहिँ 7.5 घण्टा भनिएको छ। यो मेन्टरिङ प्रक्रियाको अतिरिक्त समय हो। अनि समापन कार्यक्रम अनुभव आदान प्रदान र प्रमाणपत्र वितरणमा चाहिँ जम्मा 4 घण्टा छुट्याइएको छ। यसमा यसै संक्षिप्त प्रतिबिम्बन भनेर उल्लेख गरिएको छ। अब परिच्छेद 4 मा मेन्टरको क्षमता विकास र सहायता संयन्त्र सम्बन्धी कुरा छ। मेन्टरको क्षमता विकास, छनौट भएका शिक्षक मेन्टरहरू चाहिँ 5 दिने, हेर्नुहोस् है, मेन्टरको लागि चाहिँ 5 दिने शिक्षक मेन्टरिङ सम्बन्धी तालिममा सहभागी हुनुपर्नेछ र उक्त तालिमबाट शिक्षक मेन्टरहरूले देखाएका विपक्षहरूमा सक्षम हुनेछन्। के के कुरामा सक्षम हुन्छन् त मेन्टरहरू 5 दिनको तालिमबाट भनेदेखि 1 नम्बरमा छ, क नम्बरमा छ नेपालको शिक्षक पेसागत विकास प्रारूपको खाकामा रही शिक्षक मेन्टरिङको परिभाषा, लक्ष्य, अवधारणा, सिद्धान्त र पद्धति बुझ्नुका साथै तालिम वा सुपरिवेक्षण भन्दा मेन्टरिङ कसरी फरक छ भनेर थाहा पाउन सक्नेछन्। ख नम्बरमा उल्लेख गरिएको छ कक्षा कोठा सम्बन्धी मुख्य सक्षमता, उक्त सक्षमताहरूका सूचकहरू कक्षा कोठा अवलोकन फार्मसँग परिचित भई तिनको प्रयोग गर्न है, यो कुरामा पनि सक्षम हुनेछन्। अब ग नम्बरमा लेखिएको छ शिक्षक मेन्टरिङ प्रक्रियाका लागि आवश्यक मेन्टरिङ सिपहरू जस्तै विश्वासको वातावरण निर्माण, नवप्रवेशी शिक्षकसँग सामिप्यताको विकास, सक्रिय सुनाई, प्रभावकारी कक्षा कोठा अवलोकन र रचनात्मक पृष्ठपोषण प्रदान गर्न पनि सक्षम हुनेछन्। र घ नम्बरमा लेखिएको छ मेन्टरिङ कार्यक्रम कार्यान्वयनका लागि कार्ययोजना निर्माण गर्न र स्वविकासका लागि योजना तयार गर्न भनिएको छ। अब यसरी 2 नम्बर यहाँ उल्लेख गरिएको छ शिक्षा, यो चाहिँ ङ नम्बर हुनुपर्छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले विकास गरेको तालिम पाठ्यक्रमका आधारमा प्रशिक्षक प्रशिक्षण पूरा गरेका प्रशिक्षकहरूबाट प्रदेशको शिक्षा तालिम केन्द्रले मेन्टरहरूको तालिम सञ्चालन गर्नुपर्नेछ भनेर उल्लेख गरिएको छ है। यहाँ चाहिँ यो मेन्टरहरूको तालिम चाहिँ प्रदेशमा रहेको शिक्षा तालिम केन्द्रले सञ्चालन गर्ने रहेछ। अब मेन्टर सहायता संयन्त्र कस्तो छ त? मेन्टर सहायताको लागि चाहिँ यस्तो संयन्त्र परिचालन गरिनेछ भनेर यहाँ उल्लेख गरिएको छ। शिक्षक मेन्टर सहयोगका लागि प्राज्ञिक सेन्टरले सङ्घीय तहमा रही काम गर्नुपर्नेछ। प्राज्ञिक मेन्टरको छनौट केन्द्रीय तहमा हुनेछ। विश्वविद्यालयका प्राध्यापकले प्राज्ञिक मेन्टरका रूपमा काम गर्नेछन्। तोकिएको समयमा फिल्ड मेन्टरलाई निरन्तर सहयोग प्रदान गर्नु प्राज्ञिक मेन्टरको जिम्मेवारी हुनेछ। अब फिल्ड मेन्टरहरूको छनौट चाहिँ यो चाहिँ यहाँ माथि चाहिँ हामीले कुरा गरेका थियौँ। यो प्राज्ञिक मेन्टरको कुरा, प्राज्ञिक मेन्टरको छनौट चाहिँ केन्द्रीय तहमा हुने। अब फिल्ड मेन्टरहरूको छनौटको कुरा चाहिँ प्रदेश तहमा गरिने। फिल्ड मेन्टरले आफ्नो प्राज्ञिक सेन्टरको प्राज्ञिक मेन्टरको मार्गदर्शनमा रही काम गर्नुपर्नेछ। मेन्टरलाई आवश्यक सहयोग प्रदान गर्ने सम्बन्धमा फिल्ड मेन्टरको कार्यादेश तोकिनेछ। स्थानीय विषय बाहेकका अनिवार्य विषयहरूको लागि फिल्ड मेन्टरहरू छनौट गरी प्रदेश तहमा परिचालन गरिनेछ। क्याम्पसका प्राध्यापक र शिक्षा तालिम केन्द्रका प्रशिक्षकलाई फिल्ड मेन्टरको रूपमा छनौट गर्न सकिनेछ। शिक्षक मेन्टरिङ कार्यलाई नियमित, सान्दर्भिक, गुणस्तरीय र प्रभावकारी बनाउन आवश्यकता अनुसार मेन्टरहरूलाई प्राविधिक सहायता उपलब्ध गराउन योग्य र दक्ष फिल्ड मेन्टरहरू छनौट गर्ने जिम्मेवारी प्रदेश स्थित शिक्षा तालिम केन्द्रको हुनेछ। परिच्छेद 5 विभिन्न सरकारवालाहरूको भूमिका उल्लेख गरिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको भूमिका चाहिँ शिक्षक मेन्टरिङ कार्यक्रमलाई शिक्षक पेसागत विकासको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा सञ्चालन गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको भूमिका चाहिँ देहाय बमोजिम हुनेछ। क नम्बर, नवप्रवेशी शिक्षकको अनिवार्य सहभागिता र मेन्टरिङ सहयोग कार्य समय सान्दर्भिक एवं गुणस्तरीय रहेको सुनिश्चित गर्न आवश्यक नीति निर्देशन, मार्गदर्शन, विकास र आवश्यक निर्देशन दिने है। यसलाई फेरि पनि याद गरौँ, नवप्रवेशी शिक्षकको अनिवार्य सहभागिता र मेन्टरिङ सहयोग कार्य समय सान्दर्भिक र गुणस्तरीय रहेको सुनिश्चित गर्न आवश्यक नीतिगत मार्गदर्शन र मार्गदर्शनको विकास र आवश्यक निर्देशन दिने भन्ने कुरा छ। त्यसै गरिकन शिक्षक मेन्टरिङ कार्यक्रम सञ्चालनका लागि स्रोत व्यवस्थापन गर्न आवश्यकता अनुसार समन्वय गर्ने है। स्रोत व्यवस्थापन गर्न आवश्यकता अनुसार समन्वय गर्ने काम शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको हो। अब शिक्षा तथा मानव स्रोत विकास केन्द्रको भूमिका चाहिँ के रहन्छ त भन्दा शिक्षक मेन्टरिङ कार्यक्रम सञ्चालन गर्न शिक्षा तथा मानव स्रोत विकास केन्द्रको भूमिका देहाय बमोजिम हुनेछ भनेर यहाँ उल्लेख गरिएको छ। क, शिक्षक मेन्टरिङ सम्बन्धी मापदण्ड, तालिम पाठ्यक्रम, तालिम निर्देशिका र अध्ययन पुस्तिका तयार गर्ने। हेर्नुहोस् है, यहाँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले चाहिँ यो मेन्टरिङको तालिम कार्यक्रम सञ्चालन गर्नको लागि यहाँ के लेखिएको थियो त भन्दा समय सान्दर्भिक एवं गुणस्तरीय रहेको सुनिश्चित गर्न आवश्यक नीतिगत मार्गदर्शन विकास र आवश्यक निर्देशन दिने भन्ने कुरा उल्लेख गरिएको थियो। अनि त्यसै गरिकन ख नम्बरमा चाहिँ त्यहाँ आवश्यक पर्ने स्रोत व्यवस्थापनका लागि समन्वय गर्ने कुरा थियो। तर शिक्षा तथा मानव स्रोत विकास केन्द्रले चाहिँ शिक्षक मेन्टरिङ सम्बन्धी मापदण्ड, तालिम पाठ्यक्रम, तालिम निर्देशिका र अध्ययन पुस्तिका तयार गर्ने भनेर उल्लेख गरिएको छ। अब ख नम्बरमा छ प्रदेशको शिक्षा तालिम केन्द्रका प्रशिक्षकहरूका लागि प्रशिक्षक प्रशिक्षण सञ्चालन गर्ने काम यो पनि शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गर्ने रहेछ है। प्रदेशको शिक्षा तालिम केन्द्रका प्रशिक्षकहरूको लागि प्रशिक्षक प्रशिक्षण तालिम सञ्चालन गर्ने, त्यसै गरी मेन्टरिङ कार्यक्रमका लागि आवश्यकता अनुसार अनुगमन र प्राविधिक सहयोग प्रदान गर्ने, शिक्षक मेन्टरिङ कार्यक्रमका लागि बजेट व्यवस्थापन सम्बन्धी कार्य गर्ने, शिक्षक मेन्टरिङको गुणस्तर कायम राख्न शिक्षा तालिम केन्द्र र स्थानीय तहहरूसँग समन्वय गर्ने, शिक्षक प्रशिक्षणको प्रमाणपत्र सम्बन्धी व्यवस्था गर्ने, मेन्टरिङ कार्यक्रमको गुणस्तर मूल्याङ्कन गर्ने भनेर यो शिक्षा तथा मानव स्रोत विकास केन्द्रको भूमिका भनेर उल्लेख गरिएको छ। यसलाई फेरि पनि एकचोटि याद गरौँ। पहिलो कुरा मापदण्ड, तालिम पाठ्यक्रम, तालिम निर्देशिका र अध्ययन पुस्तिका तयार गर्ने। दोस्रो कुरा भनेको छ प्रशिक्षक प्रशिक्षणको कार्यक्रमहरू सञ्चालन गर्ने प्रदेश स्तरमा अनि अनुगमन गरेर प्राविधिक सहयोग प्रदान गर्ने। चौथो नम्बरमा चाहिँ बजेट व्यवस्थापन गर्ने। पाँचौँ नम्बरमा गुणस्तर कायम राख्नको लागि चाहिँ शिक्षा तालिम केन्द्र र स्थानीय तह बीचमा समन्वय गर्ने र यहाँ छैटौँमा लेखिएको छ प्रमाणपत्र सम्बन्धी व्यवस्था गर्ने अनि सातौँमा अर्थात् यहाँ 6 नम्बरमा चाहिँ छ गुणस्तर कायम राख्ने। अब शिक्षा तालिम केन्द्रको भूमिका चाहिँ कस्तो रहन्छ त भन्दा शिक्षा तालिम केन्द्रले चाहिँ पहिलो कुरा शिक्षक मेन्टर विकासको लागि स्थानीय तहसँग समन्वय गर्ने भनेर यहाँ उल्लेख गरिएको छ। समन्वय गर्ने काम अथवा स्थानीय तहसँग समन्वय गर्ने काम चाहिँ यो शिक्षा तालिम केन्द्रले गर्नेछ। अब ख नम्बरमा छ शिक्षा तथा मानव स्रोत विकास केन्द्रद्वारा स्वीकृत मेन्टरिङ सम्बन्धी तालिम पाठ्यक्रम कार्यान्वयन गर्ने। अनि त्यसै गरी ग नम्बरमा लेखिएको छ स्थानीय तहमा कार्य शिक्षक मेन्टरहरूलाई तालिम प्रदान गर्ने, शिक्षक मेन्टरहरूलाई प्रमाणपत्र प्रदान गर्ने, स्थानीय तहसँग समन्वय गरेर मेन्टर र नवप्रवेशी शिक्षकलाई कार्यथलोमा नै प्राविधिक सहयोग उपलब्ध गराउने, शिक्षक मेन्टरिङलाई प्रभावकारी बनाउन स्थानीय तहका सम्बद्ध जनशक्तिलाई अभिमुखीकरण गर्ने र फिल्ड मेन्टरहरूको छनौट गर्ने। यसरी शिक्षा तालिम केन्द्रको भूमिकालाई फेरि पनि हामी एकचोटि याद गरौँ। यहाँ भनिएको छ पहिलो कुरा स्थानीय तहसँग चाहिँ समन्वय गर्ने भनेर है, मेन्टर विकासको लागि समन्वय गर्ने। दोस्रो कुरा भनेको छ मेन्टरिङ सम्बन्धी तालिम पाठ्यक्रमलाई कार्यान्वयन गर्ने। तेस्रो कुरा छ कार्य शिक्षक मेन्टरहरूलाई तालिम प्रदान गर्ने, शिक्षक मेन्टरलाई प्रमाणपत्र प्रदान गर्ने, स्थानीय तहसँग समन्वय गरेर मेन्टर र नवप्रवेशी शिक्षकलाई कार्यथलोमा नै प्राविधिक सहयोग उपलब्ध गराउने अनि शिक्षक मेन्टरिङलाई प्रभावकारी बनाउन स्थानीय तहका सम्बद्ध जनशक्तिलाई अभिमुखीकरण गर्ने र फिल्ड मेन्टरहरूको छनौट गर्ने। अब शिक्षा विकास तथा समन्वय इकाइको भूमिका कस्तो रहन्छ त, यसको जिम्मेवारी कस्तो रहन्छ त भन्दा यहाँ शिक्षक मेन्टरिङका लागि कार्यक्रम सञ्चालन गर्न शिक्षा विकास तथा शिक्षा तालिम केन्द्र र स्थानीय तहसँग आवश्यक समन्वय गर्ने अनि शिक्षक मेन्टरिङ सम्बन्धी आवश्यक व्यवस्था गर्ने भनेर उल्लेख गरिएको छ। त्यसै गरी स्थानीय तहको भूमिका चाहिँ के रहन्छ त भन्दा स्थानीय तहको भूमिका शिक्षक मेन्टरिङ कार्यक्रमलाई प्रभावकारी र गुणस्तरीय बनाउन स्थानीय तहको भूमिका देहाय हुनेछ भनिएको छ। पहिलो कुरा छ तोकिए बमोजिमको अथवा तोकिएको मापदण्डको आधारमा शिक्षक मेन्टरहरूको छनौट गर्ने, विद्यालयसँग समन्वय गरी तोकिएको मापदण्डका आधारमा नवप्रवेशी शिक्षकहरूको छनौट गर्ने। यहाँ दुईटा कुरा छ है, शिक्षक मेन्टरको छनौट गर्ने पनि छ र नवप्रवेशी शिक्षकको छनौट गर्ने कुरा पनि छ। त्यसै गरी नवप्रवेशी शिक्षक र मेन्टरहरूको अभिलेख राख्ने, शिक्षक मेन्टरिङको बारेमा विद्यालयका प्रधानाध्यापकहरूलाई अभिमुखीकरण गर्ने, नवनियुक्त शिक्षक वा शिक्षण पेसामा एक वर्षभन्दा कम अनुभव भएका शिक्षकहरूलाई मेन्टरिङ कार्यान्वयन प्रणालीमा सहभागी हुन प्रोत्साहन गर्ने भनेर यो स्थानीय तहको भूमिका राखिएको छ। त्यसै गरी स्थानीय तहकै भूमिकामा शिक्षक मेन्टरिङ कार्यक्रमलाई विद्यालयमा आधारित शिक्षक पेसागत विकासका रूपमा निरन्तर रूपमा कार्यान्वयन गर्न विद्यालयलाई प्रोत्साहन गर्ने, त्यसै गरिकन शिक्षक मेन्टरिङ कार्यक्रम सञ्चालन गर्ने र आवश्यकता अनुसार प्राविधिक सहयोग उपलब्ध गराउने, आवश्यकता अनुसार प्राविधिक सहयोग उपलब्ध गराउने, शिक्षक मेन्टरिङ कार्यक्रमका लागि सहलगानी गर्ने अनि कार्यक्रम सम्पन्न पश्चात नवप्रवेश शिक्षकहरूलाई प्रमाणपत्र प्रदान गर्ने भनेर यो चाहिँ स्थानीय तहको भूमिकामा उल्लेख गरिएको छ। र प्रधानाध्यापकको भूमिका अब के रहनेछ? प्रधानाध्यापकको भूमिका चाहिँ यसरी यहाँ उल्लेख गरिएको छ। शिक्षक मेन्टरिङलाई शिक्षकको पेसागत विकास प्रणालीको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा सञ्चालन गर्न प्रधानाध्यापकको भूमिका ध्येय हुनेछ। मेन्टरिङको माध्यमबाट शिक्षक पेसागत विकासमा सहयोग पुर्याउने, नवप्रवेशी शिक्षक वा शिक्षण पेसामा 100 सत्रभन्दा कम अनुभव भएका शिक्षकहरूलाई मेन्टरिङ कार्यान्वयन प्रणालीमा सहभागी हुन सहयोग गर्ने, नवप्रवेशी शिक्षकहरूको कक्षा कोठाको कार्य सम्पादन अवलोकन गरी रचनात्मक पृष्ठपोषण प्रदान गर्ने, विद्यालयमा उपयुक्त सिकाइ वातावरण निर्माण गर्ने। यसरी प्रधानाध्यापकको भूमिका चाहिँ मेन्टरिङ सम्बन्धमा उल्लेख गरिएको छ। यसरी शिक्षक पेसागत विकासमा सहयोग पुर्याउने, हैन, त्यसै गरी एक वर्षभन्दा कम अनुभव भएकाहरूलाई चाहिँ मेन्टरिङ कार्यक्रममा सहभागी हुन प्रोत्साहन गर्ने, अनि कार्य सम्पादन अवलोकन गरेर रचनात्मक पृष्ठपोषण प्रदान गर्ने र विद्यालयमा उपयुक्त शैक्षिक वातावरण, सिकाइ वातावरण तयार गर्नेछ। र प्राज्ञिक मेन्टरको भूमिका चाहिँ के रहनेछ त भन्दा शिक्षक मेन्टरिङलाई प्रभावकारी बनाउन प्राज्ञिक मेन्टरको भूमिका चाहिँ तोकेको समयावधिमा फिल्ड मेन्टरहरूलाई निरन्तर सहयोग प्रदान गर्ने, अनलाइन, भौतिक र मिश्रित सिकाइको माध्यमबाट फिल्ड मेन्टरहरूलाई सहायता प्रदान गर्ने, अनि 6 महिनाको अवधिमा कम्तीमा 6 पटक अनलाइन वा भौतिक रूपमा आफ्ना फिल्ड मेन्टरहरूलाई भेट्ने र फिल्ड मेन्टरलाई कम्तीमा 3 पटक भौतिक रूपमा भेटेको सुनिश्चित गर्नुपर्ने भनेर यो चाहिँ प्राज्ञिक मेन्टरको भूमिका भनेर उल्लेख गरिएको छ। यसलाई फेरि एकचोटि दोहोऱ्याउँ। प्राज्ञिक मेन्टरको भूमिका फिल्ड मेन्टरलाई निरन्तर सहयोग दिने, अनलाइन, भौतिक र मिश्रित सिकाइको माध्यमबाट फिल्ड मेन्टरलाई सहायता पुर्याउने, अनि 6 महिनाको अवधिमा कम्तीमा 6 पटक, है, महिनाको एक पटक भन्ने बुझ्दा पनि हुन्छ, 6 महिनाकोमा कम्तीमा 6 पटक अनलाइन वा भौतिक रूपमा आफ्ना फिल्ड मेन्टरलाई भेट्ने र फिल्ड मेन्टरलाई कम्तीमा 3 पटक भौतिक रूपमा भेटेको सुनिश्चित गर्ने भनिएको छ। र फिल्ड मेन्टरको भूमिका चाहिँ शिक्षक मेन्टरलाई गुणस्तरीय र प्रभावकारी बनाउन फिल्ड मेन्टरको भूमिका यसरी उल्लेख गरिएको छ। तोकिएको समयावधिमा मेन्टरहरूलाई निरन्तर सहयोग प्रदान गर्ने, तोकिएको समयावधिमा मेन्टरहरूलाई निरन्तर पेसागत सहयोग गर्ने प्रदान गर्ने, अनि अनलाइन, भौतिक वा मिश्रित सिकाइको माध्यम मार्फत मेन्टरहरूलाई पेसागत सहायता प्रदान गर्ने, 6 महिनाको अवधिमा कम्तीमा 6 पटक अनलाइन वा भौतिक रूपमा आफ्ना शिक्षक वा मेन्टरलाई भेट्ने, आफ्ना शिक्षक मेन्टरलाई भेट्ने र मेन्टरलाई कम्तीमा 3 पटक भौतिक रूपमा भेटेको सुनिश्चित गर्ने भनेर फिल्ड मेन्टरको भूमिका पनि लगभग लगभग यो प्राज्ञिक मेन्टरकै भूमिकासँग मिल्दोजुल्दो छ। र मेन्टरको भूमिका चाहिँ के रहनेछ त भन्दा शिक्षक मेन्टरिङ कार्यान्वयनलाई नियमित, गुणस्तरीय र प्रभावकारी बनाउन मेन्टरको भूमिका क नवप्रवेशी शिक्षक लगायत सम्बन्धित सरोकारवालालाई मेन्टरिङ कार्यान्वयन प्रणालीका बारेमा अभिमुखीकरण गराउने र सुरुवाती बैठकहरू सञ्चालन गर्ने। अनि खमा छ संयुक्त रूपमा मेन्टरिङ तालिका बनाउने। ग आवश्यकता अनुसार नमुना कक्षाको प्रदर्शन गर्ने। घ नवप्रवेशी शिक्षकहरूलाई शिक्षण सम्बन्धी आवश्यक सहयोग प्रदान गर्ने। ङ कक्षा कोठा अवलोकनमा का साधनहरू प्रयोग गरी नवप्रवेशी शिक्षकहरूका कक्षाहरूको अवलोकन गर्ने र आवश्यकता अनुसार पृष्ठपोषण प्रदान गर्ने। सिकाइ सञ्जाल गठन गर्न सहजीकरण गर्ने। नवप्रवेशी शिक्षकलाई सिकाइको बारेमा प्रतिबिम्बन गर्न र अनुभव आदान प्रदान गर्न अवसर प्रदान गर्ने। नवप्रवेशी शिक्षकलाई पेसागत विकासका विविध क्रियाकलापहरूमा संलग्न रहन र सोको निरन्तरताको लागि प्रोत्साहन गर्ने। र नवप्रवेशी शिक्षकको भूमिका यसरी उल्लेख गरिएको छ। शिक्षक मेन्टरिङका माध्यमबाट कक्षा कोठाको शिक्षण सिकाइमा सुधार ल्याउन नवप्रवेशी शिक्षकको भूमिका दयावह हुनेछ भनिएको छ। क नम्बरमा छ मेन्टरको उपस्थितिमा सञ्चालन गर्ने सुरुवाती बैठकहरूमा सहभागी हुने। ख मेन्टरिङ प्रक्रियाका लागि संयुक्त रूपमा योजना तयार गर्ने। ग योजना अनुरूपका क्रियाकलापमा सहभागी हुने। घ तोकिएका कार्य सम्पादन पुरा गरी सिकेका कुराहरू आफ्नै कक्षा कोठा क्रियाकलाप र विद्यार्थीको सिकाइमा प्रतिबिम्बित गर्ने। ङ नवप्रवेशी शिक्षकहरू र शिक्षक मेन्टरसँग सहकार्य गर्ने, सिकाइ सञ्जालमा सक्रियतापूर्वक सहभागी हुने अनि प्रधानाध्यापकसँगको समन्वयमा विद्यालयका शिक्षकहरूसँग आफ्ना सिकाइ अनुभवहरू आदान प्रदान गर्ने। अब विविध भनेर परिच्छेद 6 मा राखिएको छ। बाधा अड्काउ फुकाउ। यस कार्यविधिमा कुनै प्रावधानले शिक्षक मेन्टरिङ कार्यक्रम सञ्चालन तथा प्रमाणीकरणमा बाधा उत्पन्न भएमा त्यस्तो बाधा अड्काउने अधिकार शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा रहनेछ। यो कुरा याद गर्नुपर्छ। र संशोधन र परिमार्जनमा यस कार्यविधिमा कुनै संशोधन वा कार्य परिमार्जन गर्ने अधिकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा हुनेछ। यसको संशोधन गर्नु पर्यो, परिमार्जन गर्नु पर्यो, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गर्ने।
कुनै बाधा अड्काउ भए फुकाउने अधिकार चाहिँ मानव स्रोत विकास केन्द्रमा गर्ने। यसरी शिक्षक मेन्टरिङ सम्बन्धी कार्यविधि 2080 जारी भएको छ। यहाँले सुरुदेखि अन्तिमसम्म हेर्नुभयो, यसलाई राम्रोसँग अध्ययन गर्नुहोस्। तपाईँ शिक्षकको लागि तयारी गर्दै हुनुहुन्छ, लाइसेन्सको लागि तयारी गर्दै हुनुहुन्छ, शिक्षक बढुवाको लागि तयारी गर्दै हुनुहुन्छ, या त नवप्रवेशी या त अनुभवी शिक्षक हुनुहुन्छ, तपाईँ हामी सबैको लागि यो उपयुक्त हुनेछ। हस्, धन्यवाद।